एकदम खोज्दा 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 गरेर लोकल भाले हामीले पाएका छौँ। अब यसलाई चाहिँ हामी वाचिप्पा बनाउने तर्खरमा छौँ।
चाहिँ हाम्रो दाजुले यो वाचिप्पाको लागि हो होइन। अब आगो छैन के गर्नु, नेपालमा त आगो कट्ट टट्ट मजा हुन्थ्यो। यहाँ चाहिँ ग्यास अहिले। कस्तो मजा आइरहेछ।
एकदम मजा आइरहेछ। वाचिप्पा
बिस्तारै होइन, हात पोलिन्छ। हाम्रो दाइले है
गुल्लाउने काम हुँदैछ है,
उखाल्नु हुँदैछ। एकदम तातो होला नि त, पानी पनि तातो छ, बिस्तारै गर्नुपर्छ है यसलाई।
तातो छ।
तातो छ।
Staring at herself in the mirror on the restroom door.
हजुर सक्छौ हामीले के भन्नुभयो?
Voices in her head that mirror what she's heard before.
त्यति दुई बजे
All the things they said to hold her back, they never seem to leave her head and tend to keep her mind at war.
यो वाचिप्पा बनाउँदा चाहिँ मासुलाई चाहिँ यसरी काट्नुपर्छ।
All the things they said to hold her back, they keep her locked inside of all the times when she's been hurt before. Her eyes are swollen as she tries to hold her tears.
आज चाहिँ हामीले अब कुखुरा काटेर पनि किमा बनाइसक्यौँ है। यो चाहिँ मासु हो किमा। अनि यहाँ हामीले चाहिने भनेको यो वाचिप्पा बनाउनको लागि यो मासु भइहाल्यो विशेष। यसमा भनेको अनि यो धनियाँ थोरै अलिकति, अनि यो खोर्सानी भयो होइन, अनि त्यस पछाडि यो अदुवा र लसुन थोरै, अनि प्याज भयो, अनि टमाटर, अनि यो मिट मसला, अनि गरम मसला, गरम पाउडर, यति भयो, बढी केही चाहिन्न। र विशेष नछुट्ने भनेको चाहिँ हाम्रो यो है छुट्याउनै नहुने यो चाहिँ प्वाख हो होइन, डढाको।
छुटाउनै नहुने। हजुर,
अब त्यस्तो केही
भुत्ला, कुखुराको भुत्ला हो।
अब यो के भन्छ, यहाँ चाहिँ अब दाउरा थिएन, अब ग्यासमै होइन अलिकति बनाएको छौँ। यति भए हाम्रो वाचिप्पा बनाउन रेडी हुन्छ। अब हामी चाहिँ यसलाई पकाउँदैछौँ र कसरी पकाउने होइन, पहिला के के लाउने, हामीले जानेको कुरा कसरी हामीले बनाउने तरिकामा चाहिँ हामी देखाउँदैछौँ। हामीले आज चाहिँ हामी 5जनाको लागि हामी रेडी गर्दैछौँ है त। ल अब चाहिँ हामी बनाउँदैछौँ होइन। फर्स्टमा चाहिँ तेल हाल्ने हो। तेल खासै धेरै होइन, ठिकै ठिकै हाल्ने हो तेल, आफूले आइटम हेरी हाल्ने हो तेल होइन। आज चाहिँ हामी 5जनाको लागि हो र आज चाहिँ अलिक तेल चाहिँ बढी नै हाल्दैछौँ। तेल हालिसकेपछि ल अब तेल पछाडि थोरै होइन धनियाँ थोरै हाल्ने, थोरै थोरै धनियाँ हाल्ने हो होइन। अनि धनियाँ रातो रातो भएपछि यो प्याज लाउने हो, प्याज हाल्ने हो, प्याजलाई एकछिन फ्राई गर्ने हो। त्यस पछाडि एकछिन फ्राई गर्ने हो। ल त्यस पछाडि यो लसुन र अदुवा लगाएर एकछिन फ्राई गर्ने हो फेरि। अनि केही सेकेन्डसम्म यसलाई फ्राई गर्ने हो। यो लसुन र अदुवा राखिसकेपछि पनि अनि त्यस पछाडि थोरै खोर्सानी राख्ने हो। खोर्सानी राखेर यसलाई एकछिन फ्राई गर्ने हो, फेरि एकछिन फ्राई गर्ने हो। अनि केही बेर यसरी नै फ्राई गरिरहने हो यसलाई, हल्का रातो भइन्जेलसम्म होइन। एकछिन खोर्सानी पनि हल्का रातो रातो भइन्जेलसम्म एकछिन फ्राई गर्ने हो यसलाई। यस पछाडि यो वाचिप्पा चाहिँ औषधि होइन, यो चाहिँ यसको प्वाख हो। यसलाई थोरै थोरै छ, धेरै भयो अझ मिठो हुन्छ। यसलाई पनि एकछिन यहीँ फ्राई गरिदिने हो, यहीँ फ्राई गर्ने यसलाई पनि। अनि केही बेर फ्राई गर्ने, अनि त्यस पछाडि मासु राखेर चलाउने यसलाई। केही बेर यसरी नै यसलाई फ्राई गरिरहने मासु पाकिन्जेल होइन। यो चाहिँ अलिक त्यो यसको प्वाख थोरै थोरै भएछ र पनि ठिकै छ। यसरी नै बनाउने तरिका चाहिँ हो। अलिक प्वाख डढाएर धेरै हाल्दा चाहिँ अझ राम्रो आउँछ। हामीलाई अलिकति प्वाख चलाउन पनि समस्या थियो, त्यही भएर पनि।
अनि त्यसरी फ्राई भएपछि मिट मसला पनि राख्ने हो
अस्ति किनेको त्यो दुईटा भन्दै थिएन, म त्यो तेरो भनेको एकछिन त मेरो भन्दै खोजिरहेको छ मम्मीले।
होइन। मिट मसला राख्ने।
अब तपाईँ खानुहुन्छ अब त्यो काम गर्न गाह्रो हुने त मलाई त्यो नदिनु भनेको।
अनि त्यस पछाडि जिरा मसला पनि राख्ने होइन।
काम गर्न गाह्रो काम गाह्रो हुने चाहिँ त्यो नदिनु भनेको, त्यो आमालाई दिनु भनेको।
जिरा मसला राखेर चलाउने यसलाई। जिरा मसला राखेपछि एकछिन फ्राई गर्ने हो।
अनि टाढाबाट गर्ने हो, घर अगाडि सँगै हो।
अनि त्यस पछाडि गरम मसला पनि थोरै हाल्ने, थोरै राख्ने होइन। अनि चलाउने हो यसलाई।
यो मात्रै सामान मिल्नु गरेर आएको हो।
गरम मसला राखेर ठक्क चलाउने हो। अलिक रातो तेल छप्प निस्किन्जेल चलाउने एकछिन। अनि यस पछाडि चाहिँ नुन राख्ने हो। नुन राखेको छैन हामीले, नुन राख्ने हो। अड्कलेर कति बेलामा ठिक हुन्छ होइन, नुन राख्ने हो। नुन राखेर फेरि एकछिन चलाएर फ्राई गर्ने हो। नुन राखिसकेपछि होइन, हेर्नुहोस् यस्तो मासु मात्रै फ्राई हो, कालो भइसक्यो, अलिक हल्का कालो कालो अनि तितो तितो भएको, थोरै हल्का तितो भएको, एकदम मिठो हुन्छ है वाचिप्पा।
खाने म
ल हेर्नुहोस् यति भइसक्यो।
सबै हो कि रक्सी
अब यसमा भनेको थोरै टमाटर राखे पनि हुन्छ होइन, पछि राखे पनि हुन्छ, अहिले राखे पनि हुन्छ।
मासु भनेको खाने भनेकै सुँगुरको
कति खायो खायो, तिमीले पो सिकाएको।
हाम्रो चाहिँ फेरि
म त सातमा
टमाटर राखेर होइन एकछिन यसलाई फ्राई गर्ने, फेरि टमाटर हल्का गलिन्जेल।
गराउँथेँ नि त।
हेर्नुहोस् यतिको भइरहेछ होइन। अब यसमा भनेको चामल पाकेको खाना राखिदिने हो, भात होइन, पाकेको खाना राखिदिने हो झप्पसँग। माथिबाट यसलाई चामल राखेर होइन, चामल राखेर अनि ठक्कसँग मजाले फ्राई गर्ने हो एकछिन, मजाले फ्राई गर्ने चामल राखेर।
खाँदा पनि कसरी तुम्बाको भाँडो यसरी घोल्छ नि,
कतिपयले चाहिँ यसलाई फ्राई गर्ने हो।
कसलाई सिकाउनु भनेर
कतिपयले चाहिँ
हामी टिप्पा काट्छ
पानी चामल राखेर पानी राखेर उमालेर ढाक छोपेर मजाले पकाउँछ, जसरी गरे नि हुन्छ हुन त।
तान्ने अरे क्या बिपान
अनि यसलाई एकछिन मैले चाहिँ चामल पाकेको भातलाई लाएर फ्राई गरेको छु। यसमा कुखुराको प्वाख जति डढाएर जति धेरै हुन्छ त्यति मिठो हुन्छ यो होइन।
खाने एक लडको त्यो पिपालाई तान्नु अरे क्या तुम्बाको।
वाचिप्पा विशेष गरी चाहिँ हाम्रो यो
तुम्बामा केही रहँदैन अरे क्या।
राईहरूले
तर तुम्बालाई घोल्ने
चाहिँ एकदमै बढी बनाउँछ र सबैले प्रायः जस्तो जुनसुकै ठाउँमा पनि यो खाना चाहिँ एकदम रुचाएर खाएको देख्छु होइन।
सार्नु
एकदम मिठो हुन्छ र मैले तपाईँहरू पनि एकचोटि अवश्य खानु होला। आइटम यस्तै हो, योभन्दा बढी त्यति धेरै पर्दैन होइन। अब चाहिँ पाक्न लागेको छ होइन। यति गरिसकेपछि माथिबाट धनियाँ छर्किने हो, धनियाँ लाउने। अनि यो चाहिँ वाचिप्पा रेडी भयो। अब यसलाई हामी खानु र साथसाथै हामीले चाहिँ आजै यता कुखुराको, लोकल कुखुराको रातो भालेको सुप पनि रेडी गरेको छौँ, सँगै वाचिप्पा। तपाईँहरूले पनि एकपल्ट बनाएर खानु होला।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र राईहरूको परम्परागत खाना वाचिप्पा तपाईँहरूले पनि एकपल्ट बनाएर अवश्य खानुहोला। र अन्त्यमा यस मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला गाइज।